नमस्कार सम्पूर्ण आदरणीय महानुभावज्यूहरूमा। आज चाहिँ म पाँचथर जिल्ला कुमाई गाउँपालिका वडा नम्बर 5 साबिक नम्बर 4 3 घरी टोलमा रहेको तल्लो पोखरी स्थित किराँत याक्थुङ चुम्लुङको प्राङ्गणमा हामी च्याब्रुङ नाच कार्यक्रमलाई अगाडि बढाउनेछौँ। कुमाई गाउँपालिकाको आर्थिक सहयोग र थाकथाकु माबोहाङ चेम्जोङ वंश उत्थान सङ्घ शाखा स्याब्रुम्बाको आयोजनामा हामी 15 गतेदेखि आज 19 गतेको दिनसम्म आइपुग्दाखेरि निकै हामी खुसी भएका छौँ। र यहाँ तपाईँहरू देख्दै हुनुहुन्छ हाम्रो कोच, हाम्रो शिक्षक फालुङ्दा गाउँपालिका चिलिङदेन बस्नुहुने हाम्रो आदरणीय केसामी नामसामी केलाङ संस्थाका आदरणीय मान्य यामबहादुर नेम्बाङज्यूले हामीले यसरी प्रशिक्षण दिँदै हुनुहुन्छ। र हामी आज छैठौँ दिनसम्ममा निकै केलाङमा रहेका विभिन्न पशुपक्षी र जीवजन्तुले नाचेका जस्ता नक्कल गरेर आज हामी छैठौँ दिनमा प्रवेश गरेका छौँ। यो केलाङको अन्तिम समापन चाहिँ भोलि हुनेछ र विशेष मुख्य प्रशिक्षक हाम्रो फालुङ्दाबाट हामीले पाहुना प्रमुख अतिथि केलाङ प्रशिक्षक यामबहादुर नेम्बाङलाई हामीले आग्रह गरेका छौँ भने सब प्रशिक्षकमा दिपेन्द्र चेम्जोङ र लक्ष्मण चेम्जोङलाई हामीले राखेका छौँ। र यो प्राङ्गणमा, यो आँगनमा तपाईँहरूले हेर्दै गर्दाखेरि लगभग यहाँ 50 जनाको उपस्थिति रहेको पनि म अनुरोध गर्दछु। पछिल्लो समयमा लिम्बू जातिहरूमा यो निकै प्रचलित रूपमा रहँदै आएको याक्थुङ मौलिक बाजा केलाई हामीले संरक्षण र सम्वर्धन गर्ने निर्णयका साथ हामी अगाडि बढ्दैछौँ। र आर्थिक वर्ष 2082 र 83 को बजेटबाट कुमाई गाउँपालिकाको आर्थिक सहयोगमा आज हामी यो कार्यक्रम गर्न सफल भएका छौँ। म कुमाई गाउँपालिका स्थानीय सरकारलाई हाम्रो थाकथाकु माभङ चेम्जोङ उत्थान सङ्घ शाखा स्याब्रुम्बा परिवारबाट धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। र यो प्रशिक्षण गर्ने क्रममा जो विद्यार्थी प्रशिक्षार्थीहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो उपस्थितिको लागि हामी विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो केलाङ चाहिँ किन सिक्नुपर्छ, यो केलाङले चाहिँ किन पछिल्लो समयमा यसको एउटा महत्त्वपूर्ण कुरा आएको छ भन्दाखेरि विशेष गरी लिम्बू जातिहरूमा विवाह गर्दाखेरि अनिवार्य, अनि घर पैँचो गर्दा, घर बसाइसरी गर्दाखेरि, अनि कुनै पनि खुसियालीको एउटा दिनमा पनि हामीले यो केलाङ अनिवार्य केलाङ नाच, च्याब्रुङ नाच प्रस्तुत गर्नुपर्ने अवस्था आएकोले यो केलाङ अनिवार्य गर्नुपर्ने म तपाईँहरूलाई जानकारी गराउँछु। र कहीँ कतै यो च्याब्रुङ नाच केही साल अगाडि, केही वर्ष अगाडि हराउँदै गएको अवस्था पनि हामीले यसलाई त्यो समयमा हामीले त्यो हराउँदै गएको जस्तो महसुस गरे तापनि पछिल्लो समयमा यसले पूर्णता पाएको छ। र यो पूर्णता पाउनु चाहिँ हाम्रो सन्ततिहरूलाई सिकाउनु पर्ने स्थिति आएको छ। सम्पूर्णमा यो हाम्रो भिडियोलाई हेरेर देश विदेशमा रहने सम्पूर्ण तपाईँहरूले पनि यो च्याब्रुङ केलाङलाई प्राथमिकता दिँदै जानुहोस् र यसलाई चाहिँ स्थायित्व गर्दै जानुहोस् भन्न म चाहन्छु। र यो च्याब्रुङ मौलिक बाजालाई यहाँहरूले सम्वर्धन र संरक्षण गर्दै जानुहोस् भन्न पनि म चाहन्छु। हुन्छ, सेवारो आदाङ्बा, तुम्मेहाङ, तुम्मेहाङसे सेवारो।